सो हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो कार्तिक 30 गतेको दिन हाम्रो तेह्रथुममा दोस्रो दिन हो होइन। हिजो आउने बित्तिकै काम गरेको थियौँ, योभन्दा अघिल्लो भ्लग मैले हालेको छु, हेर्नु होला। अनि आज हामी अब दोस्रो दिन साइडमा आइसकेको छौँ। ग्रेडिङ हुँदैछ यहाँ मजाले। अनि मैले हिजो रोलर यतै छोडेर गएको थिएँ अहिले। अनि हामीले मोबिल पानी चेक गरेर अब मेसिन स्टार्ट गर्ने तर्खरमा पनि छौँ। ल अब ढिला नगरिकन आजको दिनचर्या कस्तो हुन्छ होइन, काम के कस्तो हुन्छ तपाईँहरूलाई देखाउन अघि बढौँ है त। र हेर्न सक्नुहुन्छ होइन, ग्रेडरले ग्रेडिङ गर्दै आइरहेको छ। अनि हाम्रो टेक्निकल टिमले किल्ला ठोकेर अब लाइन लेभल हेर्ने काम पनि हुँदैछ तयारीमा। मैले चाहिँ यहाँ अहिले मेसिन हिजो यहीँ राखेको थिएँ, अनि चिसोले गर्दा मेसिन पनि स्टार्ट भएन। अनि एकछिन तातो घाम पनि लागिरहेछ भनेर मैले छोडिरहेको छु अहिले चाहिँ। चिसो चाहिँ बेलुका मध्यरातमा चाहिँ अति चिसो हुने रहेछ क्या यहाँ फेरि। अरू बेला त ठिकै छ, त्यस्तो छैन, तर मध्यरातमा चाहिँ चिसो बढ्दो रहेछ कि अति नै। यो अहिले हाम्रो ग्रेडर घुमिरहेको ठाउँमा चाहिँ बम्पिङ आएको छ, त्यो हुनाले पनि अनि त्यहाँ अलिक नराम्रो देखिरहेको छ। अब त्यो बम्पिङलाई हामीले माटो रिप्लेस गरेर अनि त्यहाँ फेरि रि गर्छौँ, अनि त्यसपछि बम्पिङ मेन्टेन गरेर अनि फाइनल गर्छौँ। यो चाहिँ यहाँबाट चाहिँ तेह्रथुम म्याग्लुङ अहिले अलिक देखिएको छैन, म्याग्लुङ बजार। घाम अलि लागेपछि यो कुहिरोहरू हटेपछि चाहिँ देखिँदो रहेछ। म तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछु। घर बस्ती कहीँ छैन है, पुरै पहाड पाखा पोखेर पानी सानी केही छैन। यहाँ एउटा घर छ, त्यति नै हो। अब यहाँबाट अलि तल गएपछि फेरि केही छैन। र अब यहाँ चाहिँ ग्रेडरले फाइनल गर्दै गइरहेछ, फाइनल हुँदैछ। अनि अब म चाहिँ यो लेफ्ट साइडबाट रोलिङ गर्दै गर्दै जान्छु, अनि ग्रेडरले यता राइट साइड अलिअलि रफ भएको छ, त्यो पर टर्निङमा ढुङ्गा आएकोले गर्दाखेरि त्यहाँ मिलाउँदै गर्छ, म यतापट्टि रोलिङ गर्दै गर्छु। र अनि आज चाहिँ हामी यहाँ यो सबग्रेड सकेर पारी सब बेस छ भनेर भन्दै हुनुहुन्छ, अनि त्यतातिर पनि लाग्दैछौँ। र अब म चाहिँ ढिला नगरिकन यो रोलिङ गर्न जाँदैछु। मेरो मेसिन स्ट्यान्ड बाई छ, अघि स्टार्ट भयो मेसिन पनि, चिसोले गर्दाखेरि स्टार्ट भइरहेको थिएन। अब ढिला नगरी काम सुरु गर्छौँ हामी। र फाइनल्ली अहिले चाहिँ मैले यहाँ रोलिङ गरेर सकेको छु, ग्रेडरले फाइनल गरिदिएको थियो। अनि यहाँ चाहिँ रफ रोलिङ गरेर अब खाना खान जाँदैछु। अहिले चाहिँ ठ्याक्कै 12:15 भइसक्यो। अनि हाम्रो ग्रेडर गुरुहरू अनि टेक्निकल टिमहरू लगायतका स्टाफहरू चाहिँ अहिले गइसक्नु भयो। म चाहिँ यो अलिकति गर्नु थियो, त्यही भएर मलाई टाइम लाग्यो आज। यो सकिसके पछाडि अब हामी चाहिँ पारी जाने कुरा थियो, अनि त्यही हुनाले पनि यति नगरिकन नजाउँ भनेर चाहिँ म अहिले यहाँ बसिरहेको छु। मौसम पनि एकदम चिसो भइरहेछ कि फेरि आज, घाम पनि छैन। हिजो त यति बेला घाम लागेर गर्मी गर्मी भइरहेको थियो, आज त फेरि घाम पनि छैन, पुरै बादलले छेकिरहेछ कि यता। ल अब हामी चाहिँ खाना खान जाँदैछौँ। यहाँबाट चाहिँ खाना खानको लागि म चाहिँ यो काम सकेँ। यता यो भित्तामा चाहिँ अलिक मिलाएको थिएन लेभल हेरेर, अनि यो जस्ताको तस्तै छोडिरहेको छ। यो चाहिँ अब गाडी हिँड्नलाई अलिकति सजिलो होस् भनेर मात्रै गरेको छु यहाँ चाहिँ। र म खाना खानलाई चाहिँ अब यहाँबाट घुमेर गएर मिसिन लिएर उयो तल हाम्रो ग्रेडर छ, यहाँनिर पुग्नुपर्ने छ। अनि हामी पारी भनेको चाहिँ अब यो पर देखिरहेको बाटो यहाँ पुग्नु छ मिसिन लिएर। अब चाहिँ ढिला नगरिकन खाना खान बढ्दैछु म।
र अहिले खानासाना खाएर रेस्ट गरेर म चाहिँ अहिले फेरि साइडतिर लाग्दैछु, ड्युटीमा फेरि जोइन हुनु पर्यो होइन। अब ब्रेक टाइम सकियो, ब्याक अन ड्युटी। मेसिन यहीँ ल्याएको थिएँ, अब मेसिन स्टार्ट गरेर जाँदैछु म। र अब साइडमा जानुभन्दा अगाडि चाहिँ मैले यहाँ तेल हालेँ। अनि तेल हाल्ने चाहिँ हाम्रो पम्प नै छ। मैले अब मेसिनमा तेल त थियो, तर अब ड्रम चाहिँ अभाव छ अरे, त्यही हुनाले अनि हालेर जानु भन्नुभयो। अनि मैले हालेर गएँ मेसिनमा तेल। अब चाहिँ हामी अर्को रोलरको अपरेटरलाई लिएर साइडतिर जाँदैछौँ। र अन्तिममा हामी लगभग लगभग 1.5 घन्टा मेसिन हिँडिसकेपछि अहिले यहाँ ग्रेडरले काम गरेको ठाउँमा आइपुगेको छौँ। हामी आएको बाटो चाहिँ एकदम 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 के यो अब बाटो त्यस्तो खराब त होइन अरू गाडीको लागि, अब रोलर लिएर हिँड्नको लागि चाहिँ खराब, अति खराब बाटो। दुनियाँ बाधाहरू छिचोल्दै छिचोल्दै बल्ल बल्ल आइपुग्यौँ यहाँ। आएको बाटो पनि एकचोटि देखाइदिन्छु म। यो डाँडाबाट पनि अझ माथिदेखि ओह्रालो झर्दै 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 अनि यहाँनिर आइपुगिसकेपछि यो सानो एउटा कलभर्ट रहेछ। यो कलभर्टबाट चाहिँ उकालो थियो, सानो खोला पनि छ त्यहाँ। अनि अहिले चाहिँ अब यहाँ ग्रेडरले काम गरिरहेछ, ग्राभेल लेइङ गर्दैछ, अटो पनि आउँदैछ, ग्रेडरले काम गर्दैछ। र अब आज चाहिँ मेरो our metre भनेको 3431 भएको छ, हिजो 3427 भएको थियो। अब चाहिँ हाम्रो ड्युटी टाइम सकिएको छ अनि लाग्न लागिरहेछौँ अब मेसतिर हाम्रो क्याम्पमा। र आज यो ग्राभेल लेइङ सँगसँगै हाम्रो काम पनि सकिएको छ होइन। अब हामी चाहिँ फर्किँदैछौँ। माथि ट्याङ्कर छ, यो ट्याङ्करमा चाहिँ अब मेसतिर लाग्दैछौँ हाम्रो क्याम्पमा। आज चाहिँ हाम्रो काम यति नै भयो। अब मेसिनले पारीको काम सकेर फेरि यता आउँदाखेरि टाइम लाग्यो, त्यसमै पनि टाइम लस भयो। अनि अब यो काम चाहिँ भोलिबाट फेरि पुनः सुरु हुन्छ हाम्रो। आजको लागि चाहिँ यति नै हो हाम्रो भ्लग। र फेरि भोलि अर्को नयाँ भाग लिएर आउने नै छु म। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन्छु। र अपरेटर विशाल युट्युब च्यानल हेर्दै गर्नुहोला। अब तेह्रथुमको यो मध्य पहाडी लोकमार्ग के कस्तो बन्छ, 3 महिनाको अवधि भनेर आएको छौँ यहाँ होइन। त्यतिन्जेल के कस्तो छ तपाईँहरूलाई म देखाइ नै हाल्छु होइन। त्यतिन्जेलसम्मलाई साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। केही कुरा गुनासो केही छ भनेदेखि कमेन्टमा भनिदिनु होला। यति भन्दै अब ल, अब ट्याङ्कर पनि आइसक्यो, आज चाहिँ बिदा हुन्छु म।